ल, वर्ल्ड ट्रेड अर्गनाइजेसन्स, वर्ल्ड विश्व व्यापार सङ्गठन भनेको है, यो भनेको विश्व व्यापार सङ्गठन, World Trade Organization WTO is an intergovernmental organizations that is concerned with the regulations of international trade between the nations. अब नेसनल र इन्टरनेसनल ट्रेड हुनेको गभर्मेन्ट्सहरूसँग कन्सर्न भएको छ भने त्यसलाई वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर भनिन्छ। यहाँ सुन्नु, एक WTO एक अन्तर सरकारी संस्था हो, intergovernmental organizations that is जुन राष्ट्रहरू बिचको अन्तर्राष्ट्रिय व्यापारको नियमसँग सम्बन्धित छ। राष्ट्रहरू बिचको अन्तर्राष्ट्रिय व्यापारहरूको नियमसँग, रेगुलेसनसँग चाहिँ सम्बन्धित छ भने त्यसलाई WTO भनेर भनिन्छ है। बुझिराख्नु, नबुझी यो भिडियो अहिले आइहाल्छ, हेर्नु। It is the officially commenced on 1 January 1995 under the Marrakesh Agreement signed by 123 nations. यत्रो धेरै कन्ठा हुँदैन, त्यही पनि नलेखे पनि हुन्छ है त। The WTO deals, WTO भन्ने चाहिँ के हो त्यो चाहिँ ध्यान दिनु। WTO deals regulations of trade in goods, service and intellectual property between the participating country by the providing a framework for negotiating trade agreement and trade relating dispute settlement. भनेको मतलब WTO ले व्यापार सम्झौता र व्यापारको सम्बन्धित विवाद समाधानको लागि वार्ताको रूपरेखा प्रदान गरेर सहभागी देशहरू बीचको वस्तु, सेवा र वैधानिक सम्पत्तिको व्यापारहरूको नियमहरूको सम्बन्धित चाहिँ WTO रहेछ भनेर भनेको है त। अब यहाँ सुन त, a long list of 60 agreements are fall into the 6 main part. यति लामो एग्रिमेन्ट चाहिँ 6वटा पार्टमा चाहिँ डिभाजन भएको रहेछ यो WTO मा। Agreement establish WTO, unilateral agreement to the trade of goods, trade of service, dispute settlement, त्यसरी भएको रहेछ। ल, अब यो WTO को चाहिँ स्ट्रक्चर चाहिँ के कस्तो खालको रहेछ भन्दाखेरि जेनरल काउन्सिलमा चाहिँ council for trade in goods, सामानको भयो, इन्टेलेक्चुअल प्रपर्टीको भयो, सर्भिसको भयो, कमिटमेन्टको पनि भयो है। ल, agreement on trade relating aspect of intellectual property right, यो इम्पोर्टेन्ट छैन, यो लेख्नु पर्दैन, यो पनि लेख्नु पर्दैन। आउन सक्छ कि भन्दाखेरि पक्कै त trade relating intellectual property rights requires the number of state providing the protection intellectual property. ल, यो आउँदैन जस्तो यदि हाम्रो ओल्ड गोलमा देख्यो भने हालौँला है। ल, इम्पोर्टेन्ट अफ टेक्नोलोजी ट्रान्सफर चाहिँ यो चाहिँ आउन सक्छ, लेख्नु होला त। इम्पोर्टेन्ट अफ टेक्नोलोजी ट्रान्सफर, यसमा चाहिँ सबै चिज छ कि, सबै चिज भएको भएर importance of technology transfer. Technology transfer has impact to the development economic and commercial sectors. आर्थिक र व्यावसायिक क्षेत्रको विकासित प्रविधि हस्तान्तरको ठुलो प्रभाव छ है। Basically it is the more important to developing country. यो विकसित डेभलपिङ कन्ट्रीमा चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ technology. It provide the more efficiency and productivity, भनेको मतलब उत्पादनको क्षमता चाहिँ धेरै बढाउँछ। It is more stimulate factor for the development. यो स्टिमुलेट फ्याक्टर भनेको बढी उत्तेजना बढाउँछ यो डेभलपमेन्ट फ्याक्टरहरूमा। डेभलप गर्नको लागि टेक्नोलोजी भइसकेपछि के हुन्छ त, प्रोडक्टिभिटी बढ्छ, इफिसियन्सी बढ्छ, तिम्रो कन्ट्रीको डेभलपमेन्ट हुन्छ हो। Technology transfer related with the intellectual property rights, it buying and selling like the goods and service. यो भनेको पनि सामान किन्नु र बेच्नु जस्तै हो। Transaction of intellectual property made through the purchasing of license franchise. Technology transfer, some businesses earn the millions amount through the license the technology and it is locally expanded globally. अब टेक्नोलोजी भनेको प्रविधि हस्तान्तर, केही व्यवसायहरूले आफ्नो प्रविधिको इजाजत पत्र दिएर लाखौँ रकम कमाएको छन् र यो स्थानीय रूपमा र विश्व व्यवसाय विस्तार पनि भएको छ। मैले मेरो टेक्नोलोजी एउटा चाहिँ डिजाइन बनाएको छौँ मैले होइन, डेभलपमेन्ट गरेको थिएँ। जस्तै यही एकाउन्टिङको लागि चाहिँ हरेक बिजनेसमा चाहिने एकाउन्टिङ सफ्टवेयरको लागि मैले डेभलप गरेँ। तर यो मेरो टेक्नोलोजी भनेको चाहिँ मैले ट्रान्सफर गर्दाखेरि त मैले मिलियन्स अफ अथवा लाखौँ पैसा कमाउँछु नि त, हो किन? कसैलाई दिँदाखेरि लाखौँ अथवा लाखौँ नकमाए पनि त मेरो यो एकाउन्टेन्टको लागि चाहिँ सबै चिज हेरिन्छ। यो सफ्टवेयर छ भने मैले त सफ्टवेयर बेच्न पाएँ हो, त्यसलाई चाहिँ टेक्नोलोजी ट्रान्सफर भनेर भनेको है त। ल, लाइसेन्स एन्ड फ्रेन्चाइज।
लाइसेन्स भनेको legal relationship where the party is granted limited right to use the particular trademark or the technology exchange of the royalty fee. Royalty फीको लागि चाहिँ दुईटा पार्टीहरू भएको एउटा लिगल रिलेसनसिपलाई चाहिँ लाइसेन्स भन्ने भयो है। Franchise is more advance from the license in the involves more control, interdependence between the franchisors or franchisees. Franchisors र फ्रेन्चाइजको लाइसेन्स भन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ मोर के भयो त कन्ट्रोल हुने भने चाहिँ फ्रेन्चाइज भयो त। फ्रेन्चाइज एग्रिमेन्ट भन्ने सुनेको छौ तपाईँहरूले होइन। अब अरूको त्यो हाम्रो त्यो खाने के बिर्स्यो मैले भयो त, चिकन स्टेसन जस्तै चिकन स्टेसनको तिमीहरूले राख्नु पऱ्यो भने उनीहरूको फ्रेन्चाइज किन्नुपर्छै पर्दैन हो। उनीहरूले चाहिँ लाइसेन्स लिएर चिकन स्टेसन खोलेको। अब त्यही लाइसेन्स लिएपछि उनीहरूले चिकन स्टेसन खोलेछ भने हामीले उनीहरूको चिकन स्टेसन हामी खोल्यो भने हामीले उनीहरूसँग फ्रेन्चाइज किन्नुपर्छ। License is not alternative to franchise. License, franchise, assignment and technology transfer agreement हो भनेर भनेको छ है त। लाइसेन्स र फ्रेन्चाइजको डिफ्रेन्स बिट्विन आउन सक्छ, स्क्रिनसट लिनु पर्यो, स्क्रिनसट पर्दैन यो। रोयल्टी पेमेन्ट भनेको के हो? Royalty are payment made by the one company the license to the another company. एउटा कम्पनीले अर्को कम्पनीले चाहिँ रोयल्टी तिर्छ भने त्यसलाई रोयल्टी पेमेन्ट भनिन्छ है त। In exchange the right of the intellectual property and the physical asset owned by the licensor. Intellectual प्रपर्टीहरू किनबेच गर्दाखेरि दिनेलाई चाहिँ रोयल्टी भन्छ। Royalty is a payment made by the one party, एउटा पार्टीले चाहिँ दिनेलाई चाहिँ रोयल्टी भन्ने हो कि। छ यही स्क्रिनसट लिए पनि पुग्छ, यो पर्दैन परेन भए भए। इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 एकचोटि स्क्रिनसट लिनु त। ल, Industrial Enterprises Act 2076, industrial enterprises कस्तो कस्तो एक्ट रहेछ हेरौँ त। Industry and enterprises are backbone of the economy. इकोनोमीको backbone हो कि इन्डस्ट्री र इन्टरप्राइजेस भनेको हो। Promotion and development of the industry is not easy to task. यस्तो यस्तो एक्टहरू बनाएर रहेछ, तिमीहरूले चाहिँ यो मिलाएर लेख्दा पनि हुने खालको एक्ट रहेछ कि। Globalization, liberalization, privatization is the approach of the industrial development. Globalization चाहियो, लाइबलाइजेसन चाहियो, प्राइभेटाइजेसन चाहियो। प्राइभेटाइजेसन भनेको हो गुड, के अरे पब्लिक कम्पनीलाई प्राइभेटमा बदल्नु चाहिँ प्राइभेटाइजेसन भन्छ होइन। अनि नेसनल इकोनोमिक अब्जेक्टिभहरू चाहियो जहाँ चाहिँ public, private, corporative sector involvement हुनु पर्यो। यिनीहरू चाहिँ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 रहेछ कि, जहाँ चाहिँ इकोनोमिक्स बुस्टअप गर्नको लागि गरिएको एक्टहरू हुँदो रहेछ। ल, अब्जेक्टिभ एन्ड अब्जेक्टिभ छ होइन यो पख है त। ल राख राख, objectives of Industry Enterprises Act 2074 को what are the objectives of Industrial Enterprises Act 2074 on 69 sections भनेर सोध्यो भने के लेख्ने भन्दाखेरि उही यिनीहरू लेख्ने, यही लेख्नुपर्छ भन्ने छैन। यो 69 को होस्, 2074 को होस्, जतिवटा होस्। अब इन्डस्ट्रियल इन्टरप्राइजेसको अब्जेक्टिभ्स उसले किन यो उद्देश्य के हो त भन्दाखेरि प्रोडक्टिभिटी इन्क्रिज गर्ने हो, रिसोर्सेसलाई मोबिलाइज गर्ने हो। यो एक्टमै मात्रै छ र त, यो त हुनै पर्ने कुरा हो नि त। इम्प्लोइमेन्ट अपर्च्युनिटी बढाउने हो, डेभलपमेन्ट इन्डस्ट्रियल बढाउने हो, ट्रेड डिफिसिट घटाउने हो, फोरेन इन्भेस्टमेन्ट बढाउने हो। यो चाहिँ अब्जेक्टिभ रहेछ। अरू अरू पनि तिमीहरूले इन्डस्ट्रीसँग रिलेटेड कुराहरू राख्न सकिन्छ। ल ल, कम्प्लियन्स अफ इन्डस्ट्रियल एक्ट पनि छ, त्यो पनि एकचोटि स्क्रिनसट गर्नु त, ठिक छ। ल, त्यसपछि इन्डस्ट्रियल प्रमोसन ब्रान्ड छ, यो ब्रान्डहरूको कुरा आयो, चाहिँदैन, यो चाहिँदैन। फेसिलिटी एन्ड कन्सेसन छ, हेर त एकचोटि फेसिलिटी के केमा फेसिलिटी रहेछ यो इन्डस्ट्रीहरूको कुरा। हामीले ट्याक्स पनि पढेको छौँ होइन, ट्याक्स पनि पढेछौँ, त्यही पनि अझै पनि फाइदा छ। Concession of tax and excise duty impose to the cottage of industry भनेको मतलब घरेलु उद्योग कर र अन्तशुल्कको छुटहरू के के रहेछ त भन्दाखेरि grant of excise duty for the industrial established at the remote under develop एरियामा। हामीलाई थाहा चाहिँ थाहा छैन, अन्डर डेभलप एरियातिर भएको छ भने कति कति पर्सेन्टले ट्याक्स हान्ने, 35, 25, 5%को चाहिँ रहेछ।
भने मतलब दुर्गम अति विकसित र अति विकसित क्षेत्रमा स्थापित उद्योगको क्रमशः 35, 25 र 5%ले अन्तशुल्क, ट्याक्सको कुरा होइन है, एक्साइज ड्युटी अन्तशुल्क उठाउँछ। एक्साइज ड्युटी है, हामीले ट्याक्स चाहिँ छुट्टै परेका छौँ, यो अन्तशुल्क हो। Excise duty and sales tax exemption for the 5 year for the fruits base industrial establish in the Himalayan range. ओहो, हेर त फेसिलिटीहरू के के रहेछ त, सुविधा र सहुलियत, कन्सेसन्स भनेको चाहिँ सहुलियत भनेर भनिन्छ ल, के भनिन्छ? सहुलियत भनेर भनिन्छ। यहाँ लेखिदिउँ, सुविधा र हो है यो। ल हेर त, excise duty and sales tax exempt 5 year for fruit based industry. कहाँ चाहिँ? हिमालयन रेन्जमा। हिमालयन रेन्जमा स्थापित फलफुलको आधारित उद्योगलाई 5 वर्षसम्म अन्तशुल्क र बिक्री छुट छ। सेल्स ट्याक्स पनि तिर्नु परेन, अन्तशुल्क पनि तिर्नु परेन उसले, फ्रुटको व्यवसाय गर्ने मान्छेले है, कहाँ त हिमालतिर गएर। Grant for the establishment of the pollution control cost, अब पल्युसन कन्ट्रोल कस्ट पनि नलाग्ने भयो। Refund of the tax and excise of the imported productions, निर्यात गरेको उत्पादनको लागि करहरू चाहिँ अन्तशुल्क चाहिँ फिर्ता हुन्छ। 10% income tax grant to any industry which is use to 80% of local material. हेर त, 80% स्थानीय सामग्री प्रयोग गर्यो भने चाहिँ 10% छुट दिन्छ। अरूबाट भन्दा नि आफ्नै एभाइलेबल नेचुरल रिसोर्सेस युज गर्दाखेरि 10% ट्याक्स छुट पाउँछ। Up to 50% of income tax national priority industry, यो हामीले पढेको छौँ नि त है, इन्कम फ्रम ट्याक्समा पढ्नुपर्छ, इन्कम फ्रम इम्प्लोइमेन्टतिर युनिट 6मा पढ्नुपर्छ। राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको लागि चाहिँ 50% आयकर छुट हुन्छ भनेर चाहिँ फेसिलिटी दिएको रहेछ। ल अर्को के के फेसिलिटी रहेछ त? फेसिलिटीहरू चाहिँ हामीले इन्कम ट्याक्समा पढेकोहरू फेसिलिटीहरू राख्दा पनि भइहाल्यो। To deduct the expenses of corporate liability of gross income 5% घटाउने भयो, 10% 600 जना भन्दा बढी इम्प्लोइ राख्यो भने कति घटाउनु पर्छ, यो हामीले पढिसकेको कुराहरू है त। ल सक्यो। Foreign investment and technology transfer act छ है। Foreign investment and technology transfer act भनेको के रहेछ भन्दाखेरि foreign investment and technology transfer act was enacted view with attract foreign investor in the industrial sector in the Nepal. अब यो भनेको चाहिँ के रहेछ भन्दाखेरि फोरेन इन्भेस्टरहरूले चाहिँ नेपालमा चाहिँ इन्भेस्ट गर्नको लागि एट्र्याक्ट गर्ने एक्ट रहेछ यो। The main objective of this act to bring the new technology and huge investment from the foreign country as well as the ensure foreign investor their investment is secured and the attractive. बाहिरको यो मेन अब्जेक्टिभ भनेको चाहिँ यो एक्टले चाहिँ के रहेछ भन्दाखेरि नयाँ टेक्नोलोजीहरू चाहिँ एउटा नयाँ टेक्नोलोजी अथवा धेरै ठुलो इन्भेस्टमेन्टहरू चाहिँ फोरेन कन्ट्रीबाट चाहिँ हाम्रोमा भित्रोस् भन्ने एउटा के रहेछ त यसको अब्जेक्टिभ रहेछ है त। त्यही फोरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफरको एक्ट। ल सक्यो डियर स्टुडेन्ट, छैन अरू त्यति धेरै इम्पोर्टेन्स। ल हाम्रो यो law of intellectual property unit 10 पनि सक्यो है, सक्यो। ल यो दुइटा एसएस हान्छ, लु ल एसएस हान, स्क्रिनसट हान ल। Thank you, thank you, thank you, thank you.